दर्शकवृन्द, धेरै धेरै स्वागत छ। चितवनको पर्यटकीय नगरी सौराहामा एकपछि अर्को नयाँ प्याकेज र नयाँ पर्यटकीय स्थलहरू निर्माण गर्ने कार्यक्रम तीव्र रूपमा अगाडि बढेको छ। विशेषतः चितवनको पर्यटकीय नगरी सौराहामा पर्यटकहरूका आकर्षित गर्न छतिया स्ट्रिटको निर्माण गरिएको छ। थारू समुदायको मुख्य बसोबास रहेको सौराहामा थारू समुदायको मौलिकता झल्किने खालको छतिया राखेर करिब 45 मिटर लामो छतिया स्ट्रिट निर्माण गरिएको हो। सौराहाको थारू समुदायको बाहुल्य रहेको बस्ती हो। अहिले सो क्षेत्रमा विभिन्न समुदायका व्यक्तिहरूले होटल खोल्दै गएपछि सौराहाको थारू समुदायको अस्तित्व नै हराउँदै गएको थियो। सौराहामा थारू समुदायको मात्र 102 घर धुरी रहेका छन्। सौराहामा अहिले 45 मिटर लामो बागमती प्रदेशको सहयोगमा छतिया स्ट्रिट निर्माण गरिएको रत्नगर नगरपालिका वडा नम्बर 6 का वडा सदस्य वीरेन्द्र महतोले बताउनु भयो।
नेपालको तेस्रो पर्यटन सौराहामा, सौराको नामभरि संसारभरि कहलियो, जुन यही थारू गाउँकोबाट नै यसको नाम चाहिँ कहलिएको हो। तर यो थारू गाउँले जहिले पनि एउटा पर्यटनभन्दा अलिकति टाढा अनि पर्यटनको फाइदा त्यति नपाएको देखियो। अनि हामीले के सोच्यौँ भने जसरी यो गाउँको नामबाट संसारभरि गयो, त्यहीँनिरका थारूहरूलाई कसरी पर्यटनसँग जोड्ने र पर्यटनको फाइदा उहाँहरूलाई कसरी पुर्याउने भनेर यो चाहिँ हामीहरू सानो प्रयास हो। यो चाहिँ भौतिक बागमती प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयको एउटा हामी 30 लाख बजेटबाट काम सुरु भयो। त्यसपछि रत्नगर वडा नम्बर 6 को पनि हामी केही 3 लाख रुपियाँ यहाँ चाहिँ हामी सपोर्ट गरेका छौँ। यसको मुख्य उद्देश्य चाहिँ के हो भने थारूसँग पहिचान भएको छतिया हामी यहाँ स्ट्रिट बनाएको छौँ। र यसको उद्देश्य चाहिँ के छ भने सौरामा हामी दिउँसो धेरै एक्टिभिटिज गर्छौँ, तर बेलुका हाम्रोसँग एक्टिभिटिज कम हुन्छ, होइन? त्यसले गर्दाखेरि यसको हाम्रो पछिको एउटा प्लान के छ भने यो स्ट्रिटको जहाँ सौरा यो छत्रिया स्ट्रिटकोमा बेलुका चाहिँ दुवैतिर अथवा रोडमा चाहिँ रोड ब्लक गरेर अनि थारू सम्बन्धी जति पनि खानाहरू, थारू सम्बन्धी जति पनि पाउने ह्यान्डिक्राफ्टहरू चाहिँ बेलुकाको चाहिँ इभिनिङको टाइममा चाहिँ हामी यहाँ सेल गर्ने, त्यसरी चाहिँ उहाँहरूले व्यापार गर्ने भन्ने प्रयास गरेका छौँ।
उक्त स्ट्रिट बागमती प्रदेश सरकारको 30 लाख र वडा कार्यालयबाट 3 लाखको लागतमा छतिया स्ट्रिट निर्माण गरिएको उहाँले जानकारी दिनुभयो।
हामी थारूसँगै थारू कल्चरसँग रिलेटेड गरेर थारू सम्बन्धी जति पनि खानाहरू चाहिँ हामी यहाँ सर्भ गर्ने बेलुका। अनि हामी एउटा प्लान पनि गरेका छौँ, बेलुका बेलुका हरेक शुक्रबार चाहिँ यहाँ थारू सम्बन्धी झम्टा स्टिक डान्स निःशुल्क ओपन रोडमा चाहिँ हामी यहाँ नचाउने। त्यसले गर्दाखेरि एउटा पर्यटन हुन्छ। यहाँ अहिले मुख्य गरी ठ्याक्कै यो स्ट्रिटले यसको हाम्रो प्लान अलिकति लामो 200-300 मिटर बनाउँछ, अहिले हामी 45 मिटर मात्रै कम्प्लिट गरेका छौँ। तर पनि अहिले चाहिँ हामी लगभग 50देखि 60वटा घर त्यसमा कभर आएको छ। तर यसको लङ टर्ममा चाहिँ अब यो त्यति घर मात्रै भए पनि तर जो कोही आएर पनि आफ्नो चाहिँ व्यापार यहाँ गर्न सकिन्छ। 100% चाहिँ थारूको बस्ती मात्रै छ अहिले हामी।
छतिया थारू समुदायले खेतमा काम गर्दा घाम पानीबाट बच्न ओढ्ने र बाँस र भर्लाको पातबाट बनाइएको ठूलो टोपी पनि हो। उक्त स्ट्रिटमा पर्यटकलाई आकर्षित गर्न साँझ पख थारू समुदायका खानाका परिकारहरू थारू समुदायले बनाएर ह्यान्डिक्राफ्ट बिक्री वितरणका लागि समेत राखिएको महतोले बताउनुभयो।
सौरामा थारू गाउँ त यो मात्रै हो। जस्तै हाम्रो नगर वडा नगर वडामा चाहिँ हामी चाहिँ वडा नम्बर 6 मा चाहिँ धेरै गाउँ छ, जस्तै बछौली, ओरङ्गी, होइन, अरू गाउँ ओदरा पर्छ सौरा। तर टिपिकल थारू सौराको नाम मात्रै चाहिँ यही गाउँ मात्रै हो, सौरा गाउँ चाहिँ। छतिया भन्छौँ। छतिया भनेको चाहिँ यो बर्खाको बेला अथवा एकदमै घामको बेला पहिला पहिला चाहिँ जस्तै हाम्रो हल्लो चलाउने बेला चाहिँ जुन टाउकोमा बाँधेर त्यो घामहरू छेक्नको लागि र बर्खाको टाइममा चाहिँ पानी छेक्नको लागि त्यो दुई कामहरू गर्थ्यो, दुई किसिमको काम हुन्थ्यो छतियाबाट। त्यही थारूहरूकै त्यो छतिया जुन एउटा टिपिकल एउटा मौलिक जुन पहिचान बोकेको छ, त्यही छतियाबाट चाहिँ हामी अहिले सबै
स्ट्रिटमा हप्ताको 2 दिन थारू समुदायको मौलिक नाच, झम्टा र लाठी नाच समेत प्रस्तुत गर्ने योजना अघि सारिएको छ।
हामी खाना खाएर आइसक्यो है।
लाइटिङ राखेको भए अझै राम्रो देखिन्थ्यो कि भन्ने। सौरामा चाहिँ पुरानो कहीँ पनि
हिम नदी फुटेछ अरे।